जादुई ओछ्यान र प्रेरणाको रहस्यमय यात्रा। धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा प्रेरणा नाम गरेकी एउटी सानी केटी बस्थिन्। उनी निकै जिज्ञासु स्वभावकी थिइन्। एकपटक बिदाको समयमा उनी आफ्नो मामा घर गइन्। त्यहाँ उनकी हजुरआमा एउटा पुरानो र ऐतिहासिक घरमा एक्लै बस्नुहुन्थ्यो। एक साँझ घरको माथिल्लो तलामा रहेको पुरानो भण्डार कोठा सफा गर्दा प्रेरणाले एउटा अनौठो ओछ्यान देखिन्। त्यो ओछ्यान साधारण काठको नभई चन्दनको काठबाट बनेको थियो, जसमा चम्किला तारा र चन्द्रमाका आकृतिहरू कुदिएका थिए। हजुरआमाले प्रेरणाको कपाल मुसार्दै भन्नुभयो, नानी प्रेरणा, यो ओछ्यानले उनलाई मात्र यात्रा गराउँछ जसको मन सफा छ र जसले जीवनको अर्थ खोज्न चाहन्छ। यसले तिमीलाई यस्तो ठाउँमा पुर्याउनेछ जहाँ तिमीले किताबबाट नभेटिने ज्ञान पाउनेछौ। त्यस रात प्रेरणा कौतूहलताका साथ त्यो ओछ्यानमा सुतिन्। मध्यरातमा उनलाई ओछ्यान बिस्तारै हावामा तैरिरहेको महसुस भयो। आँखा खोल्दा उनी समयको बगैँचामा पुगेकी थिइन्। त्यहाँका फुलहरू एक सेकेन्डमै फुल्थे र अर्को सेकेन्डमै ओलाउने गर्थे। त्यहाँ उनले एउटा वृद्ध मालीलाई भेटिन्। मालीले भने, नानी, यहाँको हरेक फुल तिम्रो जीवनको एक पल हो। यदि तिमीले यसलाई समयमै सुँघेर आनन्द लिएनौ वा यसको जतन गरेनौ भने यो सधैँका लागि हराउँछ। बितेको समय कहिल्यै फर्कँदैन। प्रेरणाले बुझिन् कि समयलाई व्यर्थ फाल्नु हुँदैन। अर्को रात जादुई ओछ्यानले प्रेरणालाई सुनौलो पसिनाको उपत्यकामा पुर्यायो। त्यहाँका मानिसहरू पहाड खनेर हिरा निकालिरहेका थिएनन्, बरु सुक्खा जमिनमा पानी हालेर हरियाली बनाइरहेका थिए। प्रेरणाले देखिन् कि एकजना मानिस वर्षौंदेखि एउटा सानो बिरुवाको हेरचाह गरिरहेको थियो। अनन्त त्यो बिरुवा ठूलो बन्यो र त्यसमा सुनौला फलहरू फल्न थाले। उनले सिकिन् कि सफलता रातारात आउँदैन, यसका लागि त धैर्य र निरन्तर मेहनतको आवश्यक पर्छ। तेस्रो यात्रामा प्रेरणा प्रतिध्वनिको सहरमा पुगिन्। त्यहाँ मानिसहरूले जे बोल्थे त्यही कुरा हजार गुणा भएर उनीतिरै फर्किन्थ्यो। जब कसैले नराम्रो शब्द बोल्थ्यो, कसैको मन दुखाउँथ्यो, सहरको आकाश अँध्यारो हुन्थ्यो। तर जब कसैले धन्यवाद वा तिमी कति राम्रो छौ भन्ने शब्दहरू प्रयोग गर्थ्यो, सारा सहर उज्यालोले झिलिमिली हुन्थ्यो। त्यहाँ प्रेरणाले एउटा ठूलो पाठ सिकिन्। हाम्रा शब्दहरूमा जादु हुन्छ। हामीले अरूलाई जे दिन्छौँ त्यही कुरा हामी कहाँ फर्किएर आउँछ। त्यसैले सधैँ मिठो र परोपकारी बोली बोल्नुपर्छ। यात्रा सकिएपछि जब प्रेरणा आफ्नो ओछ्यानमा बिउजिन्, उनी पहिलेको जस्तो सामान्य केटी मात्र रहिनन्। उनीभित्र त एउटा गहिरो चेतना र ज्ञान भरिएको थियो। उनले हजुरआमालाई अँगालो हालेर धेरै धन्यवाद दिइन्। जब प्रेरणा गाउँ फर्किन्, उनले गाउँ फर्केर आफ्ना साथीहरूलाई कथा मात्र सुनाइनन्, बरु समयको कदर गर्न, मेहनत गर्न र सबैसँग नम्र भएर बोल्न पनि सिकाइन्। त्यो जादुई ओछ्यानले प्रेरणालाई एउटा असल र सफल मानिस बन्ने बाटो देखाएको थियो। कथाको सन्देश: साँचो जादु कुनै वस्तुमा हुँदैन, बरु हामीले प्राप्त गर्ने ज्ञान र त्यसलाई जीवनमा लागू गर्ने तरिकामा हुन्छ। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। अर्को कथामा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।